वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री इलाम क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद कमरेड झलनाथ खनाल लगायत मञ्चमा आसीन सबै नेता साथीहरू र सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत प्रदेश सभा नम्बर 1 बाट निर्वाचित एकवटा नारायण सिलवाल र दुईवटा निर्वाचित दीपक निरौला लगायत सबै आदरणीय साथीहरू, यहाँ उपस्थित सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, बुद्धिजीवी साथीहरू, सबै वर्गका आदरणीय जनसमुदायहरू, हामी खुसीको माहौलमा यहाँ भेला भएका छौँ। काठमाडौँको क्षेत्र नम्बर 5 मा मात्र होइन, सिङ्गो देशमा वाम गठबन्धनले अत्यधिक बहुमत हासिल गरेको छ। तपाईहरुलाई थाहा छ, थोरै मत मात्रै फरक पर्यो, नभए वाम गठबन्धनले यसपटक 2/3 बहुमत ल्याउने अवस्था हामीले पुर्याउन सकेका छौँ। त्यसका लागि यो वाम गठबन्धन चुनावी तालमेल र पार्टी एकताको निम्ति पहल गर्ने नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता, सबै नेता साथीहरू, उहाँलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हाम्रो सामुमा यहाँहरू निर्वाचित सांसदजीहरू पनि हुनुहुन्छ। रुकुम जिल्लाबाट निर्वाचित हुनुभएका नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य जनार्दन शर्मा अहिले पनि मन्त्री हुनुहुन्छ। उहाँ प्रभाकर, उहाँको नामै छुटेछ, चित्त नदुखाउनु होला है, नाम छुटेको भए। त्यसो हुनाले वास्तवमा वाम शक्तिले यसपटक आफ्नो क्षमता प्रदर्शन गरेको छ। वाम गठबन्धनले सिटको तालमेल गर्यो, अत्यन्तै गाह्रो कामलाई सम्पन्न पनि गर्यो। दुईटै पार्टीका धेरै आकांक्षी उम्मेदवारहरूमध्ये समायोजन गरेर वाम गठबन्धनले साझा उम्मेदवार चयन गर्यो, तर त्यही कामहरूले गर्न सकेनन्। त्यसो हुनाले चुनावमा हामीले शानदार विजय हासिल गर्यौं। आम जनताको झुकाव, समर्थन, विश्वास वाम गठबन्धनमाथि छ भन्ने कुरालाई यो निर्वाचनले प्रमाणित गरेको छ। अब हाम्रो काँधमा नयाँ जिम्मेवारी आएको छ। अब हामीले दुईटा कामलाई सँगसँगै लानुपर्नेछ। पहिलो, पार्टी एकता गर्नुपर्नेछ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा। त्यसमा पनि कुनै विलम्ब गर्न हुँदैन। पार्टी एकता गरेर नै कम्युनिस्ट आन्दोलनलाई हामी एकीकृत गर्न सक्छौँ। कम्युनिस्ट शक्तिलाई एउटा मुलुकको निर्णायक शक्तिको रूपमा उभ्याउन सक्छौँ। परिवर्तनको संवाहकको रूपमा यसको भूमिकालाई उजागर गर्न सक्छौँ। त्यसो हुनाले पार्टी एकता गर्ने कुरालाई हामीले महत्त्वपूर्ण महत्त्व दिएर नै अगाडि बढाउनु पर्ने आवश्यकता छ। तर सँगसँगै निर्वाचनको परिणामको घोषणा भएको 35 दिनभित्र सरकार गठन गरिसक्नु पर्ने भएको हुनाले हामीले सरकार गठन गर्ने काममा पनि अगाडि बढ्नु पर्नेछ। केन्द्रीय सरकार गठन गर्ने काममा पहल गर्नु छ। प्रदेशहरूका सरकार गठन गर्ने कुरामा पनि निर्णय गर्नु छ, पहल गर्नुपर्नेछ। अहिलेको निर्वाचनको परिणामले 7 मध्ये 6वटा प्रदेशमा एमाले माओवादी सहितको वाम गठबन्धनले बहुमतको सरकार बनाउन गइरहेको छ। त्यसो भएको हुनाले सरकार गठन गर्ने कुरालाई पनि हामीले उत्तिकै महत्त्व दिनुपर्छ। तर सँगसँगै जरुरी कुरा के हो भने हिजो जनताका सामु जुन बाचा हामीले गरेका छौँ, विकासको बाचा, सुशासनको बाचा, राजनीतिक स्थायित्वको बाचा, जनतालाई राष्ट्रलाई समृद्ध बनाउने बाचा, गतिहीनतालाई तोडेर गतिशील प्रशासन प्रदान गर्ने बाचा, योग्यता क्षमता अनुसार व्यक्तिको मूल्याङ्कन गर्ने बाचा, यी बाचाहरूलाई पुरा गर्नका लागि हामीले गम्भीर भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुनाले सिङ्गो देशको विकासको समष्टिगत योजना बनाएर अब छिटोभन्दा छिटो हामीले युवाहरूलाई रोजगारी प्रदान गर्ने कुरामा, सबै क्षेत्रको विकास गर्ने कुरामा हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ। एमाले माओवादी मात्र होइन, वाम गठबन्धन मात्र होइन, प्रतिपक्षलाई पनि विश्वासमा लिएर, अरू दलहरूलाई पनि साथमा लिएर यो राष्ट्र निर्माणको महान अभियानमा नयाँ युगमा हामी प्रवेश गरिरहेको यो अवस्थामा सबैसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। यस कार्यका लागि हामी सबै एकजुट भई अगाडि बढौँ। यही मानसिकताका साथ यो देशको पुनर्निर्माण गर्ने काम हामी सबैको साझा दायित्व हो, साझा जिम्मेवारी हो। एमाले माओवादीले गरे भनेर, गर्न थाले भनेर कुनै सङ्कीर्णता राख्नुपर्ने अनि असहयोग गर्नुपर्ने कुनै आवश्यकता छैन हाम्रा प्रतिपक्षी मित्रहरूले। बरु यो राष्ट्रिय महाअभियानमा हातेमालो गर्दै बढ्यौँ भने देशको स्वाभिमान माथि उठ्नेछ। हामी नेपाली भएकोमा गौरव बोध गर्नेछौँ। यहाँ लोकतन्त्रले अझै जरो गाड्नेछ। सामाजिक न्याय र समानताको जनताले अनुभूति गर्नेछन्। मुख्यतः लोकतन्त्रको लाभ विकास हो, विकास र समृद्धि हो र सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्न सकिन्छ। त्यो दिशामा अघि बढ्नका लागि मलाई लाग्दछ जनताले म्यान्डेट हामीलाई दिएका छन्। जनताले निराश हुनुपर्ने केही छैन। हामी एकजुट भएर अगाडि बढ्नेछौँ, जनताको विश्वासलाई हामी पुरा गर्नेछौँ। यिनै भावनाहरू व्यक्त गर्दै फेरि सबै मतदाताहरूलाई जसले हामीलाई निर्वाचित गर्नुभएको छ उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जसले मत दिनुभयो उहाँहरूलाई पनि, जसले मत नदिएर भए पनि जसले पर्खिरहनु भएको छ अब एमाले माओवादीले के गर्छन् त्यो हेरौँला भनेर उहाँहरूलाई पनि जसले निर्वाचन प्रक्रियामा सहभागी हुनुभयो सबैलाई हार्दिक धन्यवाद दिँदै, सबैप्रति हार्दिक आभार व्यक्त गर्दै, सबै कार्यकर्ता, स्वयंसेवक, पत्रकार र सबै वर्गका जनताहरूप्रति पनि हार्दिक धन्यवाद दिँदै र म काठमाडौँको क्षेत्र नम्बर 2 मा बाट जितेको हुनाले त्यहाँका जनता पनि यहाँ आउनुभएको छ भने नआएको भए तापनि त्यहाँ पनि सन्देश पुगोस्। त्यहाँका मतदाताहरूलाई पनि हृदयदेखि सिङ्गो देशका मतदाताहरूलाई पनि, देश विदेशमा रहेका सबै नेपालीहरूलाई पनि र नेपालप्रति सद्भाव राख्ने सबैलाई पनि हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। र यो चियापान कार्यक्रममा बोलाउनु भएकोमा म ईश्वर पोखरेल सहित सूर्य थापा सहित सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
बानिया, इराज बानिया, वर्ष 10, जिन्स प्यान्ट हरियो ज्याकेट लगाएको बच्चा यहाँ हराउनु भएको भिडमा भन्ने यहाँ सूचना आएको छ। उहाँको आमा ईश्वरी बानिया 07 मा भेटिसक्यो बच्चा ऊ। अब हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड माधव नेपाल अनि नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल यहाँबाट बिदा हुँदै हुनुहुन्छ। उहाँहरूका बीचमा आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु हुनका निम्ति हाम्रो पार्टीका पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री र यो वाम गठबन्धन।
आकांक्षा लिएर, नयाँ संकल्प लिएर, नयाँ अभिलाषा लिएर यो विजय उत्सवमा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हार्दिक क्रान्तिकारी अभिवादन। भर्खरै सम्पन्न भएको महानिर्वाचनबाट निर्वाचित हुनुभएका र भर्खरै यो मञ्चमा उपस्थित हुनुभएका कमरेड नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, त्यसरी नै हाम्रो पार्टी नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, हाम्रो पार्टीका महासचिव कमरेड ईश्वर पोखरेल लगायतका सम्पूर्ण नेता कमरेडहरू, यो निर्वाचनबाट विजयी हुनुभएका सम्पूर्ण प्रतिनिधि सभा र समाजवाद निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक लक्ष्य लिएर अगाडि बढ्दैछौँ। यो अगाडि बढ्ने सिलसिलामा हामीले जुन नयाँ संविधान निर्माण गर्यौं,